जिन्दगीमा कति टेन्सन मात्र बोकेर जाने क्या। आफूले आफ्नो लागि पनि सोचेर आफूलाई पनि खुसी बनाएर अगाडि जानु मन छ मलाई चाहिँ। So welcome back to my new vlog. सबैजनालाई स्वागत छ मेरो आजको भ्लगमा। के छ त अनि, सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? के खाँदै हुनुहुन्छ? लाइफ कसरी गइरहेछ तपाईँहरूको? I wish राम्रोसँगले जाओस् तपाईँहरूको लाइफ चाहिँ, तपाईँहरूले सोचेको जसरी जाओस्, तपाईँहरूले गर्न खोजेको कामहरू चाहिँ पुरा होस्, कहिले पनि केही कुरामा पनि तनावहरू लिएर बस्नु नपरोस्, सबै कुराहरू अगाडि बढोस्, राम्रो होस् तपाईँहरूको। हार्डवर्क गर्न पनि कहिले पनि नछोड्नु होला। घर परिवारमा चाहिँ बाबा मम्मीलाई खुसी दिने काम गर्नु होला, साथमा आफ्नो पनि खुसी हेर्नु होला। सबैको खुसी त देखियो, तर आफ्नो खुसी पनि इम्पोर्टेन्ट छ है लाइफमा चाहिँ। सबभन्दा ठुलो कुरा भनेकै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। हरेकको लागि बाँचियो, हरेकको लागि गरियो, सबैको लागि हरेक टाइममा आफूले खाएर हुन्छ कि नखाएर हुन्छ कि लडेर हुन्छ कि के गरेर हुन्छ, तर सकिन्न रहेछ। अरूलाई खुसी दिने चक्करमा चाहिँ आफ्नो खुसी नै मरेको कसैले पनि देख्दैन रहेछ क्या, कसैले पनि बुझ्दैन रहेछ यो कुरा चाहिँ। आफ्नो खुसी चाहिँ आफैले बुझ्न पर्ने रहेछ, सबभन्दा ठुलो कुरा भनेको त्यही रहेछ क्या। लाइफमा चाहिँ केही कुरा गर्नको लागि जोस जागर आउने पनि त्यहीबाट हो क्या। आफू खुसी छैन भने केही काम गर्नलाई पनि जोस जागर केही आउँदैन। कति अरूको लागि गर्ने क्या, कति अरूको लागि सोच्ने होइन र। कसैले पनि सोचे त आफ्नो लागि सोचेन क्या, साथीभाइको लागि सोचेन कि गर्लफ्रेन्डको लागि सोचिएन कि के को लागि कसको लागि सोचेन क्या। हरेक कुरा हरेकको लागि सोचियो, तर आफ्नो लागि चाहिँ सोच्ने कोही रहेन रहेछ क्या। पढ्दाखेरि पनि एक्लै भइदो रहेछ, हरेक कुरा आफैले एक्लैले गर्नुपर्ने छ भने आफ्नो खुसी पनि त सोच्नु पर्यो नि आफ्नो लागि त होइन र। यो एक बारको जिन्दगीमा कति टेन्सन मात्र बोकेर जाने क्या। आफूले आफ्नो लागि पनि सोचेर आफूलाई पनि खुसी बनाएर अगाडि जानु मन छ मलाई चाहिँ। धेरै सोचे अरूको लागि, धेरै गरे अरूको लागि, क्षणिक भरको लागि रहेछ, केही टाइमको लागि रहेछ। गरुन्जेल मात्र आफ्नो रहेछन्, गर्न छोडेपछि चाहिँ कोही पनि आफ्नो हुँदैन रहेछ। गरुन्जेलसम्म चाहिँ वा यो मेरो हो, यस्तो हो उस्तो हो भन्छन्। जब तपाईँले गर्न सक्नुहुन्न नि त्यो बेला चाहिँ तपाईँलाई लात हानेर निकाल्छन् क्या। कसम तपाईँलाई कसैले पनि चिन्नेवाला छैन, उल्टै तपाईँको बेइज्जत गर्नेछन्, उल्टै तपाईँलाई नराम्रो भन्नेछन् क्या। किन सोचेर बस्ने त, जति सोचे पनि हुँदैन भने। 23 वर्षको उमेरमा चाहिँ मैले बुझेको कुरा यही हो, आफ्नो लागि सोच्ने चाहिँ को छ त? कोही छैन क्या यार, कोही छैन यार। म रोएको मात्र सबैलाई मनपर्छ, हाँसेको कसैले पनि हेर्न सक्दैनन् क्या। यदि म हाँसेर खुसी भएर हिँड्यो भने डाहा चल्छ, त्यसलाई चाहिँ म कसरी ढालौँ भन्ने हुन्छ क्या। रोएको चाहिँ वाह भनेर ताली पड्काउने मान्छे मात्र देखेँ क्या मैले चाहिँ। आफूभन्दा अगाडि बढ्न पनि दिँदैनन् कसैले, आफूभन्दा सधैँ तलै बसोस् भन्ने सोच हुन्छ क्या। खालि दुःख मात्र होस् उसलाई, सुख चाहिँ नपाओस् उसले भन्ने टाइपको पनि हुन्छ धेरै। त्यही भएर आफूले आफ्नो कामहरूमा चाहिँ साइलेन्टली फोकस गरेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कसलाई मन लाग्दैन र होइन, राम्रो भएर हिँड्नलाई, राम्रो खाएर हिँड्नलाई,